ताप्लेजुङमा त्यस्तो खालको एउटा सुरुवाती एउटा काम सुरुवात भइसकेको रहेछ। र म एकदम धेरै आज बोल्ने मेरो एउटा शब्दहरू थियो, तर एकदम समयको एकदम छोटो भएको कारणले गर्दा मैले ती मेरा अभिव्यक्तिहरू पक्कै पनि म आज प्रस्तुत गर्न सक्दिनँ नै होला। र मैले चुप लागेर म जस्तो एउटा स्वतन्त्र व्यक्ति काठमाडौँ लगायत धेरै जिल्लाका युवाहरूसँग मैले परामर्श लिएँ, उहाँहरूको धेरैजनाको उहाँहरूको मनोभावना मैले बुझ्दाखेरि मलाई लाग्छ करिब करिबन 99% 99% व्यक्तिहरूले चाहिँ यो ताप्लेजुङमा कुनै हालतमा केबल कार बन्नु हुन्न भन्ने पक्षमा मात्रै मैले भेटेको छु। त्यसैले गर्दा यस्ता 99% 99% केबल कार बन्नु हुन्न भन्ने आवाज उठाउँदा उठाउँदै जबरजस्ती एकजना व्यापारीले त्यसमा जबरजस्त लादेर अथवा राज्य नै त्यसमा राज्यले दमन गरेर यदि त्यो ताप्लेजुङमा, मेरो प्यारो ताप्लेजुङ, मेरो जन्मभूमि ताप्लेजुङमा यदि केबल कार बनाए भने त्यहाँ भोलि ठुलो दण्ड निम्तिन सक्छ। के त्यो ठुलो यदि दण्ड निम्त्यो भने त्यसको जिम्मा को? के चन्द्र ढकालजी तपाईँ जिम्मा लिन सक्नुहुन्छ कि राज्यले लिने हो? म यहीँदेखि म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, तपाईँ पैसाभन्दा तपाईँको ज्यानले ठुलो नसम्झ, तपाईँको ज्यानभन्दा पैसाले ठुलो नसम्झिनुहोस्। विकासको नाममा नौटङ्की विकास त्यहाँ त तपाईँले गर्नु नौटङ्की विकास नगर्नुहोस्। किनकि यदि साँच्चै नै विकास गर्ने हो भने ताप्लेजुङदेखि ओलाङचुङ गोलादेखि चाइनासम्म जोड्ने खालका त्यस्ता खालका अपुरा रोडहरू छन्। ताप्लेजुङका कुना कुनामा कुनै पनि ठाउँमा पिच रोडहरू बनेको छैन। त्यहाँ पिच रोड बनाउनुहोस्। नेपालदेखि चाइना सिमाना ओलाङचुङ गोला हुँदै चाइना सिमाना जोड्ने एउटा पिच बाटो बनाउनुहोस्। हामी तपाईँलाई सपोर्ट गर्छौँ साँच्चै विकास गर्ने हो भने। र एउटा मिडियामा सुनेको थिएँ, मलाई निकै लाज पनि लाग्यो। ताप्लेजुङ जाली ताप्लेजुङवासी सम्पूर्ण ताप्लेजुङहरूकै एउटा बेइज्जत भएको पनि मैले महसुस गरेको छु। चन्द्र ढकाल भनेको ताप्लेजुङवासीहरूको लागि एउटा भगवान जस्तै मानिने। यदि तपाईँ उहाँ जस्तो व्यक्तिलाई यदि भगवान मान्नुहुन्छ भने तपाईँको पूजा कोठा छ होला नि, उहाँको फोटो लगेर टसाउनुहोस्, उहाँले पूजा गरिबस्नुहोस्। किन भगवानको फोटो राखेर त्यहाँ आज पूजा गरिरहनुहुन्छ? यदि उहाँको फोटो तपाईँसँग छैन भने मसँग सम्पर्क गर्नुहोस्, म च्यालेन्जका साथ तपाईँलाई त्यो फोटो, म उहाँको फोटो, तपाईँको भगवानको फोटो म तपाईँलाई प्रदान गरिदिन्छु, तपाईँ भगवान मान्नुहुन्छ भने। नत्र भए यस्ता वाहियात एउटा ताप्लेजुङवासी सम्पूर्ण जनताका एउटा लाजमर्दो यस्ता वाहियात वाहियात शब्दहरू मिडिया मार्फत कहिले पनि प्रयोग नगर्नुहोस्। र
समयमा बुझिराखेको पाथिभरा दुइटै एउटै कुरा हो। र पाथिभरा मुक्कुम्लुङ हामी जे भने पनि हामी किराँत लगायत हिन्दू र बौद्धहरू सबैको बराबर उत्तिकै आदरणीय, सम्माननीय, पवित्र एउटा धार्मिक स्थल हो। त्यो धार्मिक स्थलको उत्पत्ति र नामाकरणको कुरालाई लिएर अहिले समुदायभित्र पनि विवाद ल्याउने र समुदाय समुदाय बिचमा पनि अविश्वास र विवाद ल्याउने दुष्प्रयासहरू भइराखेको छ र कतिलाई त्यसले चाहिँ दिक भ्रमित पनि गरिराखेको अवस्था छ। तर हामी त्यतापट्टि नजाउँ र अहिलेको द्वन्द्व भनेको पाथिभरा या मुकुमलुङमा केबल कार निर्माण गर्ने या निर्माण नगर्ने, निर्माण गर्दा के राम्रो हुन्छ या के नराम्रो हुन्छ भन्ने एउटा कुरा छ भने खास मुद्दा चाहिँ अझ त्योभन्दा पनि पेचिलो र गहिरो छ। त्यो मुद्दा के हो त भन्दाखेरि स्थानीय रैथाने आदिवासी जनजातिको संवेदना, उनीहरूले चाहिँ परम्परादेखि सनातनदेखि मानिआएको विश्वास गरिराखेको आस्था र विश्वासको बिचमा केही लोभी पापी, स्वार्थ लोलुप र पिपासुहरूको चाहिँ स्वार्थ बिचको चाहिँ द्वन्द्व हो खास। त्यसरी नै अब मूल्य मान्यताको साथसाथमा चाहिँ पाथिभरा माता अथवा मुकुमलुङमा रहेको पवित्र स्थानलाई मौलिक रूपमा राख्नुपर्छ, स्वच्छ रूपमा राख्नुपर्छ, पवित्र रूपमा राख्नुपर्छ। बरु त्यहाँसम्म सर्वसाधारण नागरिकलाई चाहिँ आवतजावत गर्नलाई चाहिँ बाटोको पहुँच छैन राम्रो, विमानस्थलको चाहिँ पहुँच राम्रो छैन, त्यो चिजहरूको बनाउनु पर्ने हो। अब पाथिभरामै हामीले चाहिँ माथि नै केबल कार लगिसकेपछि पाथिभराको स्वच्छता, पवित्रता, मौलिकतामा चाहिँ आँच पुग्छ भन्ने खालको दुई पक्षको चाहिँ विचार बीचको चाहिँ द्वन्द्व पनि हो। र सँगसँगै कतिपय मान्छेहरू बाध्यताले गर्दाखेरि उनीहरू बोल्न पनि सकिरहेको छैन, उनीहरूको मनभित्र यो गलत काम भइराखेको छ। सरकारले त्यहाँको जनताको आकाङ्क्षा विपरीत बन्दुकको नालको डर देखाएर, त्रास देखाएर, राज्य शक्तिको दुरुपयोग गरेर यो काम गरिराखेको छ भने त्यो बोल्न पनि सकिराखेको छैन। त्यस कारणले गर्दा यो बोल्न सक्ने र बोल्न नसक्ने आवाजविहीनहरूको बिचको पनि एक किसिमको द्वन्द्व हो। त्यही द्वन्द्वलाई चिर्नको लागि आज यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज विद्वानहरूले आफ्नो आफ्नो विचार राख्नु नै हुनेछ। अब यहाँ सबलाई विदितै भएको कुरा हो, हामीले सुनिराखेको कुरा के हो भन्दाखेरि इतिहास जित्नेले लेख्छ, जित्नेले। अब हाम्रो देशको हकमा पनि त्यही नै भएको छ। राज्य एकीकरण गर्ने सिलसिलामा आजभन्दा करिब 200 वर्ष पहिले त्यो मुकुमलुङमा थियो। पाथिभरा हामीले भने पनि मुकुमलुङमा भने एउटै चिज हो, त्यो थियो। र त्योभन्दा अगाडिदेखिको सनातन कालदेखि त्यहाँ बस्ने मानिसहरूले चाहिँ उनीहरूको मुन्दुममा, उनीहरूको किराँतहरूको मुन्दुममा, त्यो भनेको उनीहरूको बेतसरा हो। त्यहाँ मुकुमलुङको चाहिँ व्याख्या छ, त्यसको महत्त्वको चाहिँ त्यहाँ चर्चा छ। त्यस्तो चिजलाई चाहिँ पछिल्लो समयमा ल्याएर चाहिँ यसलाई अलिकति सुनियोजित ढङ्गले, सिलसिलेवार ढङ्गले चाहिँ आक्रमण गर्ने काम भएको छ। त्यो दुःखद कुरा हो। अब त्यो बेलाको समयमा मान्छे बोल्न सकेनन् होला, परिस्थिति अर्कै थियो होला, तर समय 250 वर्ष अगाडिको र अहिलेको एउटै छैन र हुन पनि सक्दैन। अबको लोकतन्त्रमा जनताले आफूलाई लागेको कुरा राख्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। यो गर्दाखेरि राज्यले उनीहरूमाथि जबरजस्ती गर्ने, दमन गर्ने यो कुरा कुनै पनि हालतमा सभ्य हुन सक्दैन र यो मान्य पनि हुन सक्दैन। यसको चाहिँ सधैँ हामीले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सधैँ रहिरहन्छ। अब कुरा आयो, मैले आज बिहान पनि कान्तिपुर रेडियोमा एउटा यही सन्दर्भमा सानो अन्तर्वार्ता दिएको थिएँ। त्यो बेलामा उहाँले मलाई के भन्नुभयो भने, अब यहाँ हाम्रो चाहिँ यो नजिकैको माथि चन्द्रगिरीमा चाहिँ केबल कार बन्नुहुने, ताप्लेजुङमा, मुकुमलुङमा अथवा पाथिभरामा केबल कार किन बन्नु नहुने भनेर सोध्नु भएको। मैले के जवाब दिएँ भन्दाखेरि, चन्द्रगिरीको हकमा व्यापारीले धर्मलाई व्यवसायीकरण गर्यो। त्यहाँ बालेश्वर महादेव भन्दा पनि पहिले केबल कार बालेश्वर महादेवलाई चाहिँ के गरे त त्यहाँ हाम्रो सबैको अगाडि चाहिँ त्यो प्रकाशमा ल्याइदिएको एक किसिमले भन्थ्यो। पहिले चाहिँ अब त्यस्तो हो। तर ताप्लेजुङको पाथिभरा भनेको चाहिँ अनादिकालदेखि त्यहाँ छ, त्यसको महत्त्व, विशेषता, विशिष्टता आफ्नै ठाउँमा छ, तुलना गर्नै मिल्दैन के, यो अलगै चिज हो, अलगै चिज हो। र त्यहाँको धार्मिक मान्यता अनुसार हामी माथि दर्शन गर्न जाँदाखेरि बाटोमा केही प्रक्रियाहरू, धार्मिक प्रक्रियाहरू पुरा गरेर, विधि पुरा गरेर मात्रै माथि हामी जान सक्छौँ। त्यो कुरा यहाँ लागू हुँदैन। त्यस कारण यो तुलना गर्न सकिने कुरा हुने कुरै होइन। र यस्तो कुराहरूमा ताप्लेजुङका हामी जस्ता स्वतन्त्र नागरिकहरू यो आमा बेच्ने सरहको कुरा भयो के, पैसाको लागि एउटा धार्मिक स्थललाई व्यापारीकरण गर्ने भनेको आमालाई पैसाको लागि बेच्ने जस्तो कुरा भयो। यो किमार्थ पनि सही हुँदैन, यसमा कुनै किसिमको सम्झौता हुँदैन भन्ने मान्यता बोकेर हामी स्वतन्त्र रूपमा यसरी तपाईँहरूको सामुक्षे आफ्नो कुराहरू राख्नका लागि उपस्थित भएका छौँ। अब सरकारले जनताको चाहना विपरीत, जनताले स्वीकारेको भन्दा बाहिरको, जनताले आफ्नो भनेर नठान्ने, नलिने कुनै पनि परियोजना कहिले पनि दिगो हुन सक्दैन।
अब त्यसमा पनि पाथिभरा जस्तो पवित्र स्थानमा सुरक्षा फौज, त्यो पनि सशस्त्र सुरक्षा फौज तैनात गरेर जबरजस्ती एउटा स्वार्थ समूहको अभिष्ट, उनीहरूको चाहिँ स्वार्थ पुरा गर्नको लागि यसरी लागि पर्नु, यसको पछाडि के छ भनेर सवाल गर्नुपर्ने अवस्था पनि यहाँ हामी सामु छ। यो कुरा त्यस कारणले गर्दाखेरि हामी त चाहन्छौँ बिना शर्त यदि त्यहाँ विद्रोह गरिराखेका या आन्दोलन गरिराखेका, विरोध गरिराखेका नागरिकहरू पनि यो देशको स्वतन्त्र नागरिक हुन् र उनीहरूको पनि यो राज्य हो, सरकार हो भने अविलम्ब अहिलेकै मितिबाट, अहिलेकै क्षणबाट यो केबल कार निर्माण गर्ने कामलाई चाहिँ रोक्नुपर्छ। त्यो जनताको हितभन्दा विपरीत हो भन्ने हामीलाई लाग्छ। र अब यहाँ भाषामा कस्तो गरेको छ भने पछिल्लो समयमा विकास भनेकै केबल कार जस्तो भयो कि जहाँ कि गाडी सयौँ हजारौँको सङ्ख्यामा त्यहाँ पुग्ने यात्रुहरूको लागि बाटोको अवस्था ठिक छैन, भर्खरै पछि चाहिँ पुल बगाएर बिजोग छ, बाटो बगाएर बिजोग छ, विमानस्थल चाहिँ वर्षको 4 महिना पनि चल्दैन, त्यसको स्तरोन्नति गर्नेतिर कसैको ध्यान छैन। अब एउटा व्यापारीको स्वार्थ पूर्ति गर्नुको लागि केबल कार, केबल कार मानिलिउँ, केबल कार भयो भनेदेखि चाहिँ ताप्लेजुङको सम्पूर्ण विकासै हुन्छ जस्तो गरेर साथीहरू लाग्नु भएको छ। यो दुःखद कुरा हो। र यही सिलसिलामा आफ्नो आवाज राख्दाखेरि यो गएको 12 गते हाम्रा होनहार साथीहरू 3 जना चाहिँ बन्दुकको गोली लागेर सख्त घाइते भइकन अहिले यो हाम्रो टिचिङ अस्पतालमा उपचार गरेर राखेको सायद तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरह पनि राख्नु भएको छ। अब धार्मिक स्थलमा सशस्त्र प्रहरी बल राख्ने भनेको दुनियाँमा कहाँ चाहिँ हुन्छ होला? धार्मिक स्थल आफैमा चाहिँ के भयो भनेदेखि चाहिँ पवित्र ठाउँ हो। अब यो केबल कार पुग्यो भने त्यो कति अपवित्र होला, त्यहाँको वातावरण कति नोक्सानी भएको छ, त्यो कारणले गर्दा त्यहाँको चाहिँ दुर्लभ जीवजन्तु पशुपक्षीलाई कतिको ऊ भएको छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। अब मलाई लाग्छ र हाम्रो जो यो स्वतन्त्र समूह छ यसको संरक्षणको लागि लागि परेको, त्यसको लागि के लाग्छ भन्दाखेरि केबल कारले पाथिभराको विकास होइन विनाश गर्छ र पाथिभरालाई तीर्थस्थानको रूपमा होइन कि त्यसलाई चाहिँ क्रीडास्थलको रूपमा, मनोरञ्जन स्थलको रूपमा चाहिँ परिवर्तन गर्छ, जुन कुरा हामीलाई चाहिँ पीडा छ। किनभने त्यो हाम्रो मुन्धुमी स्थल हो। परापूर्वकालदेखि हामीले एउटा पवित्र भूमि मानेर चाहिँ यो हाम्रो समुदायले मात्रै होइन, त्यो मैले अघि पनि भने किराँत, हिन्दू, बौद्ध हामी सबैको उत्तिकै प्रिय, उत्तिकै सम्मानित, उत्तिकै सम्माननीय पवित्र स्थल हो। त्यसलाई चाहिँ हामीले त्यही रूपमा राख्नुपर्छ, मौलिकता त्यसको जोगाउनुपर्छ, पवित्रता जोगाउनुपर्छ, यसको स्वच्छतालाई कायम राख्नुपर्छ भनेर हामी लागेको छौँ। अब यो जिल्लाको साँच्चीकै विकास गर्ने हो भने मैले फेरि पनि भन्छु, त्यहाँ बस मार्गलाई स्तरोन्नति गरौँ, विमानस्थललाई चाहिँ बाह्रै मास चल्ने बनाउँ, त्यसै स्वतः चाहिँ पर्यटकहरूको सङ्ख्या बढ्छ, तीर्थालु जनहरूको पनि स्वतः चाहिँ बढोत्तरी हुन्छ। अब केबल कार गयो भन्दैमा चाहिँ त्यहाँको जिल्लाको वासीलाई जो अहिलेको त्यहाँको रोजगारीको कुरा छ, त्यहाँ तीर्थ जाने मान्छेहरूको चाहिँ त्यहाँ बसाइको कुरा छ, त्यो सबै कुरा चाहिँ अझ कम भएर जान्छ र जसले गर्दाखेरि जिल्लालाई प्रत्यक्ष रूपमा फाइदाभन्दा पनि बढ्ता नोक्सानी र थोरै मान्छेलाई मात्रै फाइदा हुन्छ, जसले चाहिँ केबल कार बनाउनलाई चाहिँ लगानी गरेको छ र जसले ठुल्ठुलो 4 तारा 5 ताराको होटल बनाउन सक्छ, सायद तिनीहरूलाई फाइदा होला, तर त्योभन्दा सानो व्यवसाय गर्ने कोहीलाई पनि फाइदा हुनेवाला छैन। र पाथिभराको यो केबल कारको निर्माणले चाहिँ पाथिभराको महिमा, गौरव र इतिहास अहिले जस्तो छ त्यसमा ह्रास आएर भोलि यसको अवमूल्यन हुन्छ भन्ने हामीलाई डर छ। त्यो नहोस् भनेर हामी तपाईँहरू मार्फत यो सन्देश प्रवाह गर्न चाहन्छौँ। आज आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनुहुन्छ र हाम्रा वरिष्ठ बौद्धिक व्यक्तित्वहरूको कुरा सुनेर आफ्नो धारणा बनाउन सहयोग गर्नुहोला भनेर चाहिँ तपाईँहरूलाई म हार्दिक आग्रह पनि गर्छु।
स्वागत पनि गर्छु, धन्यवाद दिन्छु। र
लिम्बूहरूले चाहिँ यो धार्मिक यात्रा गर्छन्। यो यात्राको क्रममा चाहिँ आत्मिक भनौँ, आत्मिक यात्रा गर्छन्। त्यो चाहिँ के भन्दाखेरि चारवटा मुख्य हुन्छ। एउटा चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ, आफू जन्मेको समयमा, त्यसलाई माङ्गेना भनिन्छ। अर्को चाहिँ हामी तमसिङ गर्छौँ, त्यो चाहिँ हाम्रो वेलबिङको लागि, आफू आफ्नो मात्रै होइन समाजको वेलबिङको लागि गर्नुपर्छ प्रत्येक वर्ष। त्यसमा पनि आउँछ नाइन मुन्दुम छ अनि सामसामा मुन्दुम। यो सबै मुन्दुममा चाहिँ मुकुमलुङमाबाट सेमुक्ति मोफाङ के अरे माङबाट शक्ति नलिकन हामी अगाडि जान सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यो शक्तिको स्रोत हो हाम्रो लागि। सायद त्यो कुरा बुझेर 1831 पछि जो जो आउनुभयो उहाँहरूले त्यो शक्ति बुझ्नुभयो, त्यसलाई पाथिभराको नाम दिनुभयो, त्यो शक्तिलाई उहाँहरूले पनि बुझ्नुभयो। त्यसलाई हामीले सहर्ष स्वीकारेका छौँ, त्यसमा हाम्रो विमति छैन। तर विमति कहाँनिर हो भन्दाखेरि अहिले जे काम भइराखेको छ त्यो चाहिँ याक्थुङहरूको शिर टेक्ने काम भइराखेको छ। यसरी त्यो शिर टेक्ने काम गर्नु भएन भन्ने हो। अब यसलाई एकदमै के भन्दाखेरि मैले यहाँ जो बनाउन खोजिरहनु भएको छ, चन्द्र ढकालको कुरा सुनिरहेको थिएँ, यो विकास गर्दाखेरि चाहिँ आस्थालाई कसरी प्रभावित हुन्छ भनेर भनिरहनु भएको थियो। उहाँलाई भनौँ उहाँकै भाषामा याक्थुङहरूलाई त्यो ठाउँमा केबल कार बनिनु भनेको चाहिँ एउटा हिन्दूलाई गाईको मासु खाऊ भने जस्तो हो। यसो भन्यो भने मात्रै त्यो संवेदना ढकालजीले बुझ्नु होला। म व्यक्तिगत गइनँ, अघि धेरै कुराहरू आएको छ। हाम्रा सांसदहरूको बिचमा केही कुराहरू पनि आएको छ। योगेशजी मेरो मित्र हुनुहुन्छ, मलाई बडो दुःख लागेको छ। उहाँहरूको लीलाजी मेरो आदाङमा मेरो त अब के भन्दाखेरि कुटुम्ब, उहाँको पनि कुरा सुने र हाम्रो आमिरजीको पनि कुरा सुने। यो कुराहरू सुन्दाखेरि मैले के भन्नु पर्यो भन्दाखेरि यो अघि हामी कुरा गर्दै थियौँ इम्बिरी सभ्यताको, अमरको सभ्यताको चोतलुङको कुरा गर्दै थियौँ। चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि मुख्य रूपमा हामीलाई यात्रा गराउँछ। त्यो सबै के भन्दाखेरि अघि झुमाले पनि भन्यो, यात्राको क्रममा चाहिँ हामीको वनस्पति बुझाउँछ, त्यहाँको जीवजन्तुको बारेमा ज्ञान दिन्छ र के भन्दाखेरि आफ्नो वेलबिङको लागि चोतलुङसम्म पुग्नुपर्छ, यात्रा गर्नुपर्छ। त्यो क्रममा चाहिँ तिनवटा चिज आउँछ। एउटा के भन्दाखेरि दुईटा सेतो ढुङ्गाहरू आउँछ, एउटा फुलबारी आउँछ र एउटा ताल आउँछ। त्यो तालमा पुगेर त्यो ताल सफा गर्नुपर्छ, पोखरी सफा गर्नुपर्छ। त्यो जङ्गलमा गएर त्यो फुलबारीमा गएर फुल गोडमेल गर्नुपर्छ। र अर्को त्यो दुईटा जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गा सेतै हुनुपर्छ, कालो हुनु हुँदैन। यो चाहिँ मेटाफोरिकल्ली हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो सभ्यतामा हामीलाई के सिकाइराखेको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मुकुमलुङमा, फक्ताङलुङमा लिम्बूहरू त्यसको दक्षिण पारेर त्यसलाई घेरेर बस्छन्। लिम्बूको जति पनि बस्तीहरू सुरु भएको छ, विभिन्न वंशले विभिन्न तरिकाले आफ्नो बस्तीहरू सुरु गरेका छन्। त्यो बस्तीबाट अनिवार्य रूपमा मुकुमलुङमा र फक्ताङलुङमा देखिनै पर्छ, हैन। त्यो नदेखिकन माङ्गेना योग पनि हुँदैन। अर्को प्रशासनिक योगहरू जे थिए 1831 भन्दा अगाडि तिनीहरू पनि हुँदैन थिए। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यति महत्त्वपूर्ण हो। र अब के हो भन्दाखेरि त्यो प्रतीकात्मक छ। त्यो दुईटा चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि फक्ताङलुङमा हो, कञ्चनजङ्घा हो। अर्को के भन्दाखेरि ताल चाहिँ कुन हो भन्दाखेरि सोधुङ वरपर तिम्बुङ पोखरी हो। हाम्रो मान्यजीले तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइदिनु भयो उहाँ मन्त्री हुँदाखेरि, होइन। दुःख केमा भन्दाखेरि यो सभ्यता अघि हरिश्चन्द्रजीले भने जस्तो यो सम्पत्ति त हामी सबैको सम्पत्ति हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ, त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ, त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त, त्यो त हामी सबैको हो, होइन। अहिले जो जो त्यहाँनिर आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकदमै दुःख परेको छ, एकदमै अपमानित महसुस गर्नुभएको छ। हामी यहाँ किन उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गरी उभिराखेका छौँ। किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन, जसले नेतृत्व गरिरहनु भएको छ, होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ। तपाईँहरूले हामीलाई बुझ्नु भएन, होइन? हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ, होइन? उहाँहरूले त यो त हाम्रो सम्पत्ति, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो, उहाँहरूको वक्तव्य त्यसरी आउनु पर्थ्यो, तर उहाँहरू त्यसरी उभिरहनु भएको छैन। यो बडो दुःखद परिस्थिति छ। पार्टीहरूले पनि वार्न गर्नु पर्थ्यो, त्यहाँ लिम्बू याक्थुङ ज्ञानलाई उसको धरोहर हेरिटेजलाई मात्रै होइन, नेपालभरि रहेका सबैको धरोहरहरू किन के भन्दाखेरि राई लिम्बू मगर आदिवासीको मात्रै, खस छेत्री सबैको, बाहुनको सम्पूर्ण भूगोलको धरोहरहरू त वर्णन गर्नु पर्यो नि त। डेभलपमेन्टले तिनीहरूलाई भत्काउनु भएन। डेभलपमेन्ट, सोकल डेभलपमेन्टले ती धरोहरलाई विग्रहमा झिमिन्ट्यानो पार्ने, बाँच्ने काम गर्नु भएन। अब तपाईँहरूले गरिराखेको अहिलेको विकास, तपाईँहरूको विकासको अघि हाम्रो सञ्जयजीले लामो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। त्यो विकासले चाहिँ समाजलाई फुटाउने हो कि समाजलाई जोड्ने हो? समाजलाई जोडेर राष्ट्रिय एकता निर्माण गर्ने हो कि राष्ट्रलाई द्वन्द्वमा धकेल्ने हो? अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि, तपाईँहरूको वर्गोत्थान भए पनि तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै कुरा गर्ने होइन नि त। विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गरेर धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिले बनेको के भन्दाखेरि बनिन गइराखेको, बनाउन खोजिरहनु भएको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 300 जति के भन्दाखेरि म त्यहाँनिर जाँदाखेरि देखेको थिएँ, जति पनि के अरे होटलहरू छ त्यो त त्यहाँको बाहुनहरूले चलाइरहेको छ, त्यसको विस्थापन हुन्छ। त्यहाँका लोकल आदिवासीको मात्रै होइन, त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। विकासको अवधारणा त धनीलाई धनी बनाउने, गरिबलाई गरिब राख्ने, यो प्रकारको विकासको अवधारणा रूपान्तरण हुनैपर्छ। र यहाँ अब टाइमको कुरा आयो, मैले एकबता त जनाएँ, मुकुमलुङमा पाथिभरा, मुक्कुम्लुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुक्कुम्लुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन। तुरुन्तै त्यहाँबाट यो धार्मिक स्थल हो, पवित्र स्थल हो, सबैले मानेको स्थल हो, त्यसबाट सेना प्रहरी जे जे राखिया छ शस्त्रहरू त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यमा भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउन।
मान्छे नेपालमा बसेका छौँ, तर एक अर्कामा नबुझेर यो कुरा घटना भएको म ठान्दछु। त्यस कारणले यो सुरुमा फेरि यसको जरादेखि सुधार्नु भन्छु म चाहिँ। पहिले प्रथम पत्रकारहरूले पनि यो लिम्बूको के के धर्म छ र यसले के मान्छ, के खान्छ, के लाउँछ भन्ने कुरा सबै पत्रकारले, मेरो विचार राष्ट्रिय पत्रकारले बुझ्नुपर्छ। लिम्बूको मात्रै होइन, त्यस कारणले अरू अरू जात नेपालमा जति छन् बुझ्नुपर्छ। अनि रिपोर्ट दियो भने यो समुदायको यस्तो रहेछ भन्ने सबैले बुझ्छ। त्यो कमी भएको जस्तो महसुस गर्छु म चाहिँ। र हाम्रो संसद सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि नेपालभित्र कति जातका मान्छे बसेछन्, कस्तो खालको धर्म मान्छन्, कस्तो खालका संस्कार छन् यिनीहरूको भन्ने बुझ्नुपर्छ। यो सायद पाठ्यक्रममा नि हाल्नुपर्छ होला मेरो विचारमा, ताकि सबैले बुझोस् नेपालमा। त्यसो भने यस्तो खालको घटना हुँदैन। मुक्कुम्लुङ भनेको म सुरुदेखि के भन्न चाहन्छु भने मुक्कुम्लुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुक्कुम्लुङ छ। मुक्कुम्लुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयाउना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुक्कुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुक्कुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुकुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुचुरु सेवाङफेबा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यसकारणले उनीहरूको सुरुवातदेखि नै मुक्कुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यसकारणले त्यो मुन्दुम अहिलेको यो मुक्कुमलुङ होइन, यो माथि फियालुङमालाई फक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुक्कुमलुङ भन्ने, पाथिभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो लिम्बूले छाड्दैन। अब अर्को कुरा, मुक्कुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगाौँयुगदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के गोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन। सांसदहरूले, जो ताप्लेजुङका सांसद छन् तिनीहरूले आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानले व्यवस्था गर्ने आइएलओ अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ? अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाटो भइसक्यो, 21औँ शताब्दीको जनता हो। जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औँ शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूको पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ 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 आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँले भन्छु, आदिवासी भनेको कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर त्यहाँका देव देवता मानेर भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर, खोला नाला पूजा गरेर, तक्सङ्ग सेङ्गाबा स्वाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो। त्यो चाहिँ अरूले पूजा गर्दैन। आदिवासी त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूले थाहा छ कि छैन? त्यो हाम्रो मुन्दुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ। त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्दुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन। अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू सांसद भएर आए, उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथिभरा मुक्कुमलुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ। यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन। त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालैले पनि यो मुकुमलुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ। यो कुनै हालले जनताले मान्दैन। यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ। यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेका छन् भन्ने प्रश्न बुझ्नुपर्छ, अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यस कारणले कुनै हालले मुक्कुम्लुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ। लिन्छ लिँदैन? ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुक्कुमलुङमा केबल कार बन्दैन,